स्थानीय तहमा विकासको अनुगमन गर्न पठाएका कर्मचारीले काम कति गरे त्यो त रिपोर्टमा देखिएन, तर भत्ताको नाममा लाखौं रुपियाँ रित्याएको तथ्य भने महालेखाको प्रतिवेदनले छताछुल्ल पारिदिएको छ। घटना हो तनहुँको भानु नगरपालिकाको। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार भानु नगरपालिकामा अनुगमन भत्ताको नाममा 12 लाख रुपियाँभन्दा बढी अनियमितता भएको पाइएको छ। अघिल्लो आर्थिक वर्षमा अनुगमन बापत नियम विपरीत रु 12,03,000 वितरण गरिएको प्रतिवेदनमा स्पष्ट उल्लेख छ। आखिर नियमले के भन्छ त? अर्थ मन्त्रालय कार्य सञ्चालन निर्देशिका 2081 को 9 संशोधनको दफा 56 उपदफा 5 अनुसार कुनै पनि सार्वजनिक निकायले कार्यक्रम अनुगमनमा टोली खटाउँदा कामसँग सम्बन्धित कर्मचारी मात्र खटाउनुपर्छ र त्यो टोलीमा पनि आवश्यकता र औचित्य हेरेर बढीमा 3 जना मात्र हुनुपर्ने कानुनी व्यवस्था छ। तर भानु नगरपालिकामा त नियमको धज्जी नै उडाइयो। आर्थिक वर्ष 2081-82 को स्वास्थ्यतर्फको सङ्घीय सशर्त अनुदानको मार्गदर्शनले स्वास्थ्य सम्बन्धी कार्यक्रममा अनुगमन भत्ता दिनै नमिल्ने तोकेको छ। यति हुँदाहुँदै पनि पालिकाले सङ्घीय सशर्तबाट हस्तान्तरित स्वास्थ्य शाखाका कार्यक्रमहरूमा कार्यविधिले तोकेको भन्दा बढी सङ्ख्यामा कर्मचारी खटायो। अचम्मको कुरा त के छ भने अनुगमन गरिएको कुनै प्रतिवेदन समेत नबुझाई सिधै भत्ता भुक्तानी गरियो। न अनुगमनको प्रतिवेदन छ, न कानुनले सो भत्ता दिने अधिकार नै दिएको छ। कार्यविधि मिचेर तोकिएको सङ्ख्याभन्दा बढी मान्छे राखेर राज्यकोषको 12 लाखभन्दा बढी रकम यसरी रित्याइनु कतिसम्म न्यायसङ्गत हो? जनताले तिरेको करमाथि यसरी भत्ताको राजनीति कहिलेसम्म चलिरहने? यस विषयमा भानु नगरपालिकाको जवाफ के होला? तपाईँको विचार कमेन्ट गर्नुहोला।